नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आरसी चिन्तन युट्युब च्यानलमा। भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। वास्तुशास्त्र अनुसार सुत्दा कता सिरानी लाउँदा कस्तो फल मिल्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। कतै तपाईले गलत दिशातिर त सिरानी लाउनु भएको छैन? आउनुहोस् जानौँ। पूर्वीय दर्शनमा ऋषिमुनिहरूले मानिसका जीवनका हरेक क्रियाकलाप र गतिविधिहरूको बारेमा विस्तृत चर्चा गरेको पाइन्छ। हाम्रा ऋषि महर्षिहरूले कता फर्केर कसरी बस्ने, कसरी खाने, कुन समयमा खाने, कुन समयमा सुत्ने र कुन समयमा उठ्ने आदि सबैको बारेमा दिशा निर्देशन गरेको पाइन्छ। त्यही दिशा निर्देशन गरेका विषयमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। प्राक्शिरा शयने विद्या धनमायुश्च दक्षिणे पश्चिमे प्रबला चिन्ता हानिर्मृत्युर्तथोत्तरे। पूर्व दिशातिर सिरानी बनाएर सुत्दा विद्या प्राप्ति हुँदछ। त्यस्तै गरेर पश्चिमतिर सिरानी बनाएर सुत्दा चिन्ता बढ्दछ, त्यही भएर पश्चिमतिर सिरानी बनाएर सुत्नु हुँदैन। र दक्षिणतिर सिरानी बनाएर सुत्दा धन प्राप्त हुने र आयु बढ्ने हुन्छ। त्यस्तै गरेर उत्तरतिर सिरानी बनाएर सुत्दा हानि र दुर्घटना, नराम्रो सपना देख्ने, निद्रा नपुग्ने वा आराम प्राप्त नहुने आदि हुन्छ। त्यही भएर उत्तर दिशातिर पनि सिरानी बनाएर सुत्नु हुँदैन। वास्तुशास्त्र अनुसार पूर्व र दक्षिण दिशातिर सिरानी बनाएर सुत्दा अत्यन्त शुभ मानिएको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।